आदरणीय दर्शक नमस्कार। कार्यक्रम अध्यात्म विशेषमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम अध्यात्म विशेषमा हामीले त्यस्ता पूजा व्रत पर्वहरू, विभिन्न धार्मिक अनुष्ठानहरू, पर्व मेलाहरूको बारेमा यहाँहरूलाई जानकारी दिँदै आइरहेका छौँ। त्यसै सन्दर्भमा आज हामी लाजिमपाट अवस्थित दयाश्वर महादेवको प्राङ्गणमा यहाँ नयाँ राधा कृष्ण मन्दिर को स्थापना भएको छ र यहाँ निरन्तर प्रत्येक शनिबार भजन कीर्तन, राधा कृष्ण भजन कीर्तन हुँदै आइरहेको छ। र आज हामी यस ठाउँमा कृष्ण झुला तथा भजनको एउटा उत्सव मनाइँदै गरेको बेलामा हामी यहाँ उपस्थित भएका छौँ र यहाँको वस्तुस्थितिको अवलोकन गराउनका लागि भजन कीर्तन र झुलाका साथसाथै यहाँ विभिन्न भक्तहरू आएर दर्शन गर्ने कार्यक्रम पनि क्रम पनि चालु नै छ। आउनुहोस्, त्यतैतिर लागौँ।
हे प्रभु कृष्ण सखे बंसी बजाइदेऊ न, तिम्रो धाममा बाटो देखाइदेऊ न, तिम्रो बाटो देखाइदेऊ तिम्रो धाम बाटो देखाइदेऊ न, बाटो देखाइदेऊ प्रभु, बाटो देखाइदेऊ, बाटो देखाइदेऊ कृष्ण, बाटो देखाइदेऊ, तिम्रो धाम आउँछु कृष्ण, बाटो देखाइदेऊ, तिम्रो धाम आउँछु कृष्ण, बाटो देखाइदेऊ। हे प्रभु कृष्ण सखे बंसी बजाइदेऊ न, हे प्रभु कृष्ण सखे बंसी बजाइदेऊ न, तिम्रो धाम आउँछु बाटो देखाइदेऊ न, तिम्रो धाम आउँछु बाटो देखाइदेऊ। यमुनाको तीरमा बसी धेनु चराउने, यमुनाको तीरमा बसी धेनु चराउने, मुरलीको तान खोजी मस्त बनाउने, मुरलीको तान खोजी मस्त बनाउने। हे प्रभु कृष्ण सखे बंसी बजाइदेऊ न, हे प्रभु कृष्ण सखे बंसी बजाइदेऊ न, तिम्रो धाम आउँछु प्रभु बाटो देखाइदेऊ न, तिम्रो धाम आउँछु बाटो देखाइदेऊ। बाटो देखाइदेऊ कृष्ण, ए खस्यो खस्यो खस्यो, ए खस्यो खस्यो।
चुरा फेरि दिन्न एकछिन।
खस्लो है, खस्यो। हरियो आयो।
हजुर नमस्कार।
नमस्कार।
हजुरको शुभ नाम?
आदेश्वर श्रेष्ठ।
हजुर, यहाँ यो कृष्ण मन्दिर स्थापना गर्नुभएको छ। यहाँ यो हाम्रो दयाश्वर महादेवको प्राङ्गणमा प्रत्येक शनिबार भजन गर्नुहुन्छ। अनि यसमा तपाईँ कस्तो तरिकाले आबद्ध हुनुहुन्छ?
यो प्रत्येक शनिबार त हालसाल भएको हो।
हजुर हजुर।
यो धेरै अघिदेखि नै भएको हो।
हो
मैले नै सुरु गरेको 17 वर्ष पुरा भयो।
हो, हजुर हजुर,
यो दिनदिनै हुन्छ हजुर, हरेक दिन कुनै दिन पनि छुट होइन, यो निरन्तर चलिरहेछ।
हजुर,
शनिबार पनि आजकल करिब करिब 1 वर्ष भयो शनिबार पनि गर्ने गरेको छु।
ए
शनिबार साँझ हुन्छ, अरू बेला बिहान 8 देखि 10 सम्म नित्य नित्य भजन हुन्छ।
हजुर हजुर हजुर। दयाश्वर महादेव यो कसले स्थापना गरेको केही थाहा छ यसको बारेमा तपाईँलाई?
यो दयाश्वर महादेव भन्ने यो खास धेरै अघिदेखि नै भइराखेको हो, तर यो भारत एम्बेसीको त्यस बेलाका स्टाफहरू आएर नुहाउने जाने चलन गरेर रहेछ यहाँ।
हजुर हजुर। ए हजुर हजुर।
उहाँहरूले नै आएर स्थापना गरेको भन्ने कुरा बुझेको छु उहाँहरूको नि। अब त्यो कुन बेला भन्ने कुरा अहिलेसम्म केही रेकर्ड चाहिँ शिलापत्र छैन, त्यो म अहिले भन्न सकिन्न।
हजुर हजुर। के छ यहाँको खास गरेर यसको विशेषता के छ दयाश्वर महादेवको?
दयाश्वर महादेवको विशेषता के छ भनेदेखि मन्दिर दयाश्वर महादेव, अनि यहाँ एउटा तपाईँको कुवा छ, त्यो कुवामा कहिले तपाईँ पानी खाली नहुने है।
हजुर। हो हजुर।
त्यो कुवाले गर्दाखेरि उहाँहरू चाहिँ त्यो एमबिसीको स्टाफहरू नुहाउन आउने अनि आफ्नो नित्यकर्म अब यस्तो भगवान्लाई पूजा गर्ने, नुहाइ धुवाइ गऱ्यो, भगवान्ले जल चढायो, त्यसै गरी बसिरह्यो।
हो हजुर हजुर।
जब इन्डियन एम्बेसीले यो आफ्नो बाउन्डरी लगायो त्यसपछि यसलाई अब यो पब्लिकको धेरै सम्पन्न भएको हुनाले पब्लिक पनि आउने भएको हुनाले पब्लिकलाई छोड्नुपर्छ भनेर उसले बाउन्डरीबाट अहिले बाहिर पारायो।
हो।
पहिले बाउन्ड्री थिएन, ओपन थियो।
हजुर हजुर।
बाउन्ड्री लगाएपछि यसलाई बाहिर पार्यो। बाहिर परेपछि यहाँ अलि मान्छेहरूको हाम्रो अब व्यक्तिहरू जो पनि आउनु हुने भयो,
पहिला चाहिँ एक हिसाबले इन्डियन एम्बेसीको
इन्डियनहरू आएर नै बसेर उनीहरू नै युज धेरै थियो।
एउटा कम्पाउन्डभित्र थियो।
कम्पाउन्डभित्र त होइन कि ओपन जस्तै थियो।
हजुर।
अहिले कम्पाउन्ड वाल लगाएपछि चाहिँ यो बाहिर भयो।
यो बाहिर भयो, यो पब्लिकको लागि पनि अब।
पब्लिकले आफ्नो आफ्नो समयमा जुन बेला आए पनि भयो, उनीहरू अहिले पब्लिकले युज गर्न थाल्यो।
हजुर हजुर। हजुर, यो मन्दिरमा खास गरेर कुन कुन मेला पर्वमा अथवा कुन कुन विशेष चाडमा चाहिँ यसमा मेला लाग्ने अथवा?
अहिले सही कुरा सोध्नुभयो।
हजुर
यहाँ शिवरात्रिमा ठुलो मेला हुन्छ शिवरात्रिमा।
हजुर।
अनि त्यसपछि जन्माष्टमीको दिन भगवान् यो कृष्णको मन्दिर स्थापना भएको हुनाले राधाकृष्णको मन्दिर स्थापना भएको तपाईँको धेरै भएको छैन।
हजुर हजुर।
यो 48
हजुर।
सालमा यो राधाकृष्णको मन्दिर स्थापना भयो। यो उता गुजराततिरबाट मन्दिर ल्याएको, यहाँको भक्तहरूले नै त्यहाँदेखि नै त्यहाँ राम्रो बन्छ भनेर ल्याएको।
हजुर हजुर।
अति राम्रो मन्दिर छ यो, सुन्दर मूर्ति छ। अनि यो यसलाई अब नित्य भजन कीर्तनबाट अब हामीले यसलाई सिँगारेको भनौँ न अब। र मन्दिर भएपछि भजन कीर्तन भइरहनु राम्रो भनेर हामीले यहाँ नित्य अहिले भजन गर्न थालेको हो।
भइरहनु राम्रो भयो। अच्छा।
यो करिब मैले नै यो आएर यहाँ सुरु गरेको हो, करिब 17 वर्ष भयो।
हो हो। हजुर। अनि त्यो भजन कीर्तन गर्दाखेरि प्रसादहरू यहाँ चढाउने अथवा भनौँ न विभिन्न सामग्रीहरूको खर्च कसरी जुटाउनुहुन्छ?
यो सबै भक्तहरूको आफ्नो खुसी राजीले, कोही कसैसँग दुई पैसा माग्ने पनि यहाँ चलन छैन।
हजुर
भक्तहरूले ल्याएकोलाई दिएकोलाई अब श्रद्धाले दिएकोलाई हामी अब नकार्ने पनि कुरा आउँदैन।
हजुर
अनि त्यही भक्तहरूको श्रद्धाले नै यो भजन कीर्तन हुन्छ अनि जलपान इत्यादिको हुन्छ। जस्तै आज पनि अब 8-10 हजार रुपियाँ खर्च होला, त्यो साधारणतया।
हुन्छ। यो दयाश्वर महादेव मन्दिरको प्राङ्गण अथवा त्यसैको उसभित्र परिसरभित्र पर्छ अथवा यो मन्दिरको अलिकति अलगै छ कि कस्तो छ?
परिसरभित्र पर्छ, मन्दिर यो अलग हो।
हजुर हजुर।
त्यस्तो यहाँ मन्दिर यो परिसरमा तपाईँको भगवती मन्दिर छ, गणेश मन्दिर छ, अब राधाकृष्णको राधा त यही भइहाल्यो, राधाकृष्ण। अनि त्यहाँ तपाईँको भगवतीको मन्दिर छ, अनि शिव मन्दिर त आफ्नो मूल मन्दिर भइहाल्यो। त्यसपछि सीतारामको मन्दिर छ, बगलामुखीको मन्दिर छ, भीमसेनको मन्दिर छ, सप्तऋषिको मन्दिर छ, यहाँ सब छ।
हजुर
एउटा सनातन धर्म अनुयायीहरूलाई आफूले उनीहरूले मान्य गरिआएको सम्पूर्ण देवदेवताहरूको मन्दिर यहाँ पाइन्छ।
हजुर हजुर हजुर।
बुद्ध मार्ग आएर चैत्य बनाएको छ, बुद्ध मार्ग पनि यसमा आएर यहाँ भजन कीर्तनमा पनि समावेश हुन्छ, उनीहरू समाहित हुन्छ।
हो। हजुर हजुर।
अनि उहाँहरू आफ्नो बुद्ध भजन पनि गर्छ। यहाँ कुनै साम्प्रदायिक किसिमको कुनै भावना भेद छैन, केही छैन।
त्यस्तो रोकटोक केही छैन, सबैलाई खुल्ला छ। हस्त दर्शकवृन्द, कार्यक्रमको समय सीमा पनि समाप्त भइसकेको छ। यस्तै यस्तै कार्यक्रमहरू लिएर, यस्तै यस्तै श्रृङ्खला लिएर फेरि अर्को कार्यक्रममा उपस्थित हुने नै छौँ। तबसम्मका लागि क्यामेरामा प्रेम गुरागाईका साथ म प्रस्तोता युवराज गैरे बिदा माग्दछु। हेर्दै गर्नुहोला अध्यात्म टेलिभिजन। हस्त नमस्कार।